Hello guys, welcome to the my new vlog. आज चाहिँ हामी टक्क लाएर यहाँ आठा भित्ता गरिसकेर आज चाहिँ धान रोप्नु थाल्ने कुरा छ हाम्रो चाहिँ। अब चाहिँ भने म हिलोमा छिडिसकेको छु, टक्क यहाँ हातमा कोदालो लिएर होइन। टक्क यहाँ चाहिँ अब यो पुरै सिम हो नि त। म चाहिँ फेरि पहिले चाहिँ बारी जस्तो पुरै त्यो खेत जस्तो झ्याम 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 खन्थेँ है। तर यसको चाहिँ झार उखाल्नु पर्ने रहेछ क्या, मुनि मुनि मात्र खन्नुपर्ने रहेछ। सिममा त अब सिम भत्किने चान्स हुँदो रहेछ नि त। अनि नतानिएको चाहिँ खनिदिँदा पनि हुने रहेछ कि यसरी जस्तै। जोस यति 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 चाहिँ यो गराएको चाहिँ त्यहाँसम्म सकेँ। अब माथिल्लो बाँकी छ होइन, अलिअलि। त्यहाँ माथितिर अलिकति फोक्टी बाँकी छ। अहिले चाहिँ म एक्लै छु। एकछिनमा चाहिँ नाना आउँछ अनि दुईजनाले झ्याम झ्याम खन्दै आठा मार्दै खन्दै आठा मार्दै। अब अहिले चाहिँ एक्लै छु, अल्छी लागेर आमामा के गरौँ गरौँ भन्ने, फेरि खन्ने बस्ने त्यही हो। कस्तो उयो छ क्या, धेरै झारै झार छ कि, धेरै लास्टै धेरै, फेरि काट्ने खालको झार छ क्या यता चाहिँ, खुट्टाहरू पुरै काटिदिन्छ त्यस्तो खालको झारहरू छ। यता उँधो खेत कस्तो चट्ट मिलेको खेत छ क्या है। यहाँ पछि धान असारमा रोप्दा चाहिँ राम्रो देखिन्छ क्या। यता चाहिँ राम्रो देखिन्छ असारमा। हाम्रो नाना चाहिँ माथि अल्छ्याउँदै अल्छ्याउँदै झर्दैछ ऊ। बिचरालाई अल्छी लागिरहेको होला मलाई जस्तै, झर्दैछ। अल्छ्याउँदै अल्छ्याउँदै झर्दैछ। अल्छ्याउँदै अल्छ्याउँदै झरेको छ भने त फोनमा हेर्दै हेर्दै झरेको रहेछ र अब झन् ढिलो झर्दो रहेछ। यता चाहिँ परतिर चाहिँ मान्छेहरू नबसेर खेतीहरू नगरेर जङ्गल भइसकेको छ क्या। यता बाँसघारी छ, यता चाहिँ हाम्रो अङ्कलहरूको घरहरू छ होइन। त्यो माथि चाहिँ बजुहरूले छोड्नु भएको छ घर। त्यहाँ फोन गरेछ, त्यहाँ चाहिँ मेरो खोजी हुँदै रहेछ कि, त्यही भएर यहाँ जाँदैन कि जाँदैन भन्दैछ। कसले भनेको? के को लागि हौ? त्यतिकै चाहिँ किन जानु यहाँ काम हुँदा हुँदै? यहाँ आओस् न बरु सघाङ्गो। त्यहाँ बाज्दै झर्दैछ। मलाई चाहिँ दिक्तेल जानुपर्ने अरे भनेर पुरै त्यहाँ कल गरेर खोजी हुँदै रहेछ कि मेरो चाहिँ। किन भन्दा त्यत्तिकै भन्दो रहेछ। अनि कहाँ त्यत्तिकै गएर हुँदा नि होइन, यहाँ धान रोप्नु बाँकी नै छ अझै। कोहीले सक्नु भइसक्यो यहाँ आफूलाई चाहिँ। के साह्रो ढिलो आएको हौ? मैले यहाँ सकिसकेँ, मैले यहाँ सकिसकेँ खन्नु नि। सकिसक्यो हौ। अल्छ्याउँदै अल्छ्याउँदै झर्दैछ हौ। अब त्यहाँ फोन बोल्नुको लागि यस्तो हिलो हिलो जानुपर्ने हो कि।
यस्तो हिलोमा हिँड्नुपर्ने रहेछ यहाँ। यहाँ हेर्नु नि, यहाँ खुट्टा गाडेर कसम भने कत्रो कत्रो खुट्टा गाडिरहेछ। म आउँदैछु है, आउँदैछु आउँदैछु, यहाँ टक्क लाएर आउँदैछु म फोन बोल्नुलाई। अब चाहिँ भने म यहाँ फोन बोल्नु आइपुग्नु आँटिसकेँ, यहाँ नाना भएकोमा आइपुगिसकेँ। खोइ हेलो, मसँग बोलेको उता बोलेको हौ? के न हौ? मलाई चाहिँ टक्क त्यहाँ घुम्नुको लागि जाऊँ भन्नुलाई चाहिँ कल गरेको थियो रहेछ। त्यहाँ अलिअलि मिसिनको सामान, काठ काट्ने मिसिनको सामान पनि ल्याउनुको लागि रहेछ। तर म चाहिँ यहाँ आज धान रोप्नुले गर्दा जान पाइनँ है, त्यही भएर नगएँ। हाम्रो नानाले चाहिँ आएर यत्रो आँठा लगाइसक्यो होइन। टक्कै यो उँधोको आँठा पनि नानाले नै लगाएको हो। यो त मास्तिरको यहाँ अलिकति बाँकी छ क्या। अब आँठा लाग्नु त कति छिटो हुन्छ कि के हो, मलाई आउँदैन र मात्र हो, नत्र म अस्ति सक्दिन्थेँ भनेर के भन्नु होइन। जस यहाँको माटो चाहिँ पुरै यो सिमको चाहिँ उयो गिलित्तको हुने रहेछ, सबै झर्दो रहेछ क्या। त्यही भएर यो आँठा चाहिँ ठ्याक्कै मेरो यो नाक जस्तो छ क्या, सेम यस्तै छ यो आँठा हेरौँ न। त्यहाँ नाना चाहिँ सुती जाने गीत पुरै सुन्दै सुन्दै ए खाले गीत सुन्दै सुन्दै त्यहाँ आँठा लाउँदैछ चुपचाप लागेर। पछि ओ भाइज। ए गरा चाहिँ टक्कसँगले दाँते लगाइसकेँ।
अब चाहिँ यहाँ दुई तिनवटा गरेर दाँदै लाउने, अनि आज चाहिँ यति नै रोप्ने, भोलि खेतालाहरू पनि छ, गोरु पनि अर्को हुन्छ होला। यो चाहिँ गोरु पनि होचो भएर हिँड्नै सकेन कि सिमन त, त्यही भएर अलिक गाह्रो गाह्रो भयो। यति। यता चाहिँ आमाले अब यो बाउसे गरेर यो गरा रोप्नु आँटेको छ। अनि एकछिनमा चाहिँ नाना पनि आउनुहुन्छ, माथि बिउ खेल्दै हुनुहुन्छ। हाम्रो गोरु चाहिँ सानो होचो गोरु छ क्या, होचो न होचो गोरु छ भने गाडिहाल्छ। म त यस्तो खतरा गाडिदिन्छु झन् जा, मेरो गोरुहरू त खतरा भएको। गोरुहरू चाहिँ यत्रो छ क्या, सानो छ क्या, होचो न होचो गोरु छ क्या। यता देखा केटा तिमीहरूको थोप्रा यत्रो होचो छ। अनि म त यत्रो होचो छु, झन् यो गोरुहरू त लास्ट होचो छ क्या, लास्टै होचो। म चाहिँ अहिले यहाँ माथि बिउबारीमा आइसकेको छु। अनि यता परतिर चाहिँ हाम्रो नाना र तुम्मा बिउ खाल्दै हुनुहुन्छ। यता चाहिँ थोरै थोरै अनुहार देखाइदिनु पऱ्यो हामीलाई।
अनुहार देखाउनु पर्ने हामी बिउ खेल्नेले।
हजुर, कतिको मजा आइरहेको छ तुम्मा बिउ खेल्न?
काम गर्नु मजा हुँदैन त, पछि फल्नु मिठो हुन्छ।
हाम्रो नाना त रिसिँदै ऊ नाक फुल्याउँदै ऊ काम गर्दैछ।
यो मेरो कला हो, यस्तो कला अर्कैमा हुँदैन।
यहाँ हाम्रो तुम्मा चाहिँ, बुढी तुम्मा चाहिँ यता मजाले बिउ खेल्दै हुनुहुन्छ। यहाँ हाम्रो नानाभन्दा खतरा बिउ चाहिँ यो।
खत्रै भएन। तुम्मा भनेको प्रोम्याक्स भइसक्नु भएको।
यो चाहिँ अहिले के धान पो भन्छ तुम्माले रोपेको त?
यो धान असारे धान।
असारे हो यो चाहिँ?
असारमा पाक्छ र असारे धान हो।
यो चाहिँ अहिले चाहिँ हामीले असारे धान रोपिँदैछ। अनि चट्ट लाएर अब म चाहिँ फेरि तल हलीमै कुद्नु पर्ने हुन्छ। मेरो काम चाहिँ हली हो, म मान्छे नै हली।
चैतमा रोपेर चैतमा रोपेर असारमा काट्ने भन्ने।
ए, अहिले चाहिँ यो अब हामीले चैतमा रोपिन्छ, अनि असारमा चाहिँ काटेर फेरि अर्को धान रोपिन्छ।
असारमा काटिन्छ। त्यहाँदेखि मङ्सिरे रोपिन्छ।
अनि मङ्सिरमा पाक्ने धान रोपिन्छ असारमा चाहिँ फेरि। अब चाहिँ भने फेरि म हलीतिरै लाग्नुपर्ने हुन्छ, म हली हो होइन, अब हलीतिरै लाग्नुपर्ने हुन्छ। आज चाहिँ भने हामीले यो गरासम्म मात्र दाँदै हालेको होइन। अनि म चाहिँ अब गोरु लिएर घर जानु लाग्यो। यहाँ आमा चाहिँ रोप्दै हुनुहुन्छ, नाना चाहिँ त्यहाँ फ्याउरीहरू लाउँदै हुनुहुन्छ, यहाँनिर रोप्दै हुनुहुन्छ आमा चाहिँ। आमाहरू चाहिँ रोपेर आउनुभयो। आमाहरू चाहिँ रोपेर आउनुहुन्छ। म चाहिँ अब गएर गोरु बाँधेर टक्कसँगले हल्का फुल्का नुहाउनु त पऱ्यो। अब यस्तो लागेको छैन यिनीहरू, टक्क लगाएर गएर नुहाउँछु। अनि अब खानासाना बनाउनुपर्छ, खानुपर्छ, सुत्नुपर्छ, त्यही हो। अब चाहिँ भने टक्क लगाएर म चाहिँ अहिले घर आइपुगिसकेको छु होइन। टक्क गोरु सोरु ल्याइवरी अब चाहिँ भने म नुहाउनु पर्ने हुन्छ। आजको काम चाहिँ यति नै थियो। अब अर्को भिडियोमा भेटौँला है त।